नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ राजनीतिकर्मी अर्जुन जंग शाह। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, सब ठिक छ।
आराम हुनुहुन्छ?
प्रथम त 101.5 मेगाहर्ज हेरिरहनुभएका रेडियो श्रोताहरू, कोहलपुर एफएमका पारखीहरूलाई चाहिँ बिहानीको नमस्कार, साथै तपाईँहरूलाई पनि विशेष धन्यवाद। यो मानेमा कि समाजमा विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूलाई ल्याएर आफ्नो भर्सनहरू राख्न दिनुभएकोमा र सुनाउन दिनुभएकोमा।
के छ तपाईँको सामाजिक सँगसँगै राजनीतिक दिनचर्या कसरी चलिरहेछ?
सामाजिकको चाहिँ एउटा कुनै समय हुँदैन, एउटा कुनै तब्का हुँदैन। त्यो चाहिँ दिनरात आफ्नो आँखा चाहिँ उघारेर आफ्नो आँखा बन्द हुन्जेलसम्म चाहिँ सामाजिक कार्यहरूमा चाहिँ हामी मानव भएको हिसाबले चाहिँ नै हामी क्रियाशील छौँ, रहनुपर्छ भन्ने हो। र राजनीतिक कुराहरूमा चाहिँ नि अहिले यो देशको समसामयिक विषयहरूमा चाहिँ अब अहिले पर्ख र हेरेको अवस्था छ, ठ्याक्कै यही भन्ने अवस्थामा छैन। किनभने राजनीतिक दलहरू, राजनीतिक पार्टीहरू जसले यो समाजलाई, यो देशलाई बनाउनलाई अग्रसर भएका थिए, उनीहरू चाहिँ उनीहरूको क्रियाकलापले गर्दाखेरि दैनिक नागरिकहरूबाट चाहिँ बहिष्कार तिरस्कारमा परिरहेको अवस्थामा अहिले यो भर्खरै चाहिँ जुन आन्दोलन भइरहेको छ, त्यो आन्दोलनले पनि कता कता मान्छेहरूलाई चाहिँ नि एकदम के भन्छ, स्टप, त्यो ब्रेक भन्छ नि, गाडीहरू हिँड्दा हिँड्दै, बाइकहरू हिँड्दा हिँड्दै ब्रेक लाग्यो भने हुन्छ नि, एकछिन शून्यता छाउँछ नि, शून्यता छाउँछ नि, सन्नाटा, त्यो टाइपको भइरहेको छ देशमा चाहिँ।
यहाँले त्यो भन्दै गर्दा यहाँ राजनीतिकर्मी पनि तपाईँ फेरि कोहलपुर क्षेत्रको हकमा अथवा समसामयिक ओभरअल कन्ट्रीको रूपमा भन्ने हो भने पनि तपाईँलाई एक किसिमको एउटा राजनीतिक ट्याग लाग्ने होइन, ट्यागमा पनि अझ राष्ट्रभक्ति, विशेष गरी भनौँ न देशलाई आत्मामा राखेर काम गर्नुपर्छ, पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ भनेर तपाईँ चाहिँ वकालत गरिरहने मान्छेले होइन, तपाईँ राजनीतिक पनि गर्नुहुन्छ, किनभने हामीले राजनीतिकर्मी पनि भनेका छौँ। तपाईँ एउटा पार्टीको कोहलपुर नगरको अध्यक्ष एवं सभापति पनि हुनुहुन्छ। यहाँले राजनीतिक वितृष्णा पनि भन्न मिल्छ र सुहाउँछ त्यो शब्द? तपाईँ राजनीतिकर्मी होइन, तपाईँ राजनीतिकर्मी हुने अनि वितृष्णा पनि भन्न मिल्छ भने वितृष्णा हो भने तपाईँ राजनीतिबाट राजीनामा दिनु पऱ्यो नि त।
होइन यस्तो हुन्छ, एउटा कुरा चाहिँ के हो भने हामीले जुन काम गरिरहेका छौँ नि, त्यो काममा चाहिँ हामीले गलत गरिरहेका छौँ कि राम्रो गरिरहेका छौँ त्यो भन्न चाहिँ हिचकिचाउनु हुँदैन। किनभने कुनै पनि मान्छे जन्मैदेखि निपुण चाहिँ हुँदैन, कुनै पनि पार्टीहरू नराम्रो छैन, कुनै पनि पार्टीका सिद्धान्तहरू नराम्रो छैन, तर त्यो पार्टी
तर सिद्धान्तले त देश निर्माण हुँदैन रहेछ नि, देशको अस्तित्व बन्दैन रहेछ, नागरिकलाई सन्तुष्टि त मिल्दैन रहेछ। सिद्धान्त तपाईँहरू सिद्धान्त राम्रा छन् भन्दै राजनीति गर्दै हिँड्ने, नागरिकले चाहिँ शास्ति पाइराख्ने भन्ने हुन्छ सर?
त्यो चाहिँ देखियो। त्यो चाहिँ किन देखियो भने म पनि यसको विरुद्धमा हुँ। किनभने एउटा पृथ्वीनारायण शाहले राज्यलाई चाहिँ नि 2200-2400 राज्यहरूलाई चाहिँ एकीकरण गरेर चाहिँ राज्य गरेको अवस्थामा यो प्रजातन्त्र बहालीको नाममा यो 35 वर्ष जुन यो देशमा खर्च्यो नि, विभिन्न पार्टीहरू, राजनीतिक पार्टीहरूले चाहिँ बोल्न पाइन्न, लेख्न पाइन्न भन्ने हिसाबले लिएको पार्टीहरूले अहिले चाहिँ यो 35 वर्षसम्म चाहिँ त्यो एकीकृत गरेको चाहिँ उसलाई चाहिँ जातको हिसाबले, भूगोलको हिसाबले विकेन्द्रीकरण गरेर जुन राज्य गरेर खोजे नि, फेरि भुरे टाउके राजाहरू हुन खोजे नि यिनीहरूले। त्यसले गर्दाखेरि के हुन्छ भने राजाहरूले गरेको चाहिँ एकीकरण गरेर चाहिँ समाजलाई बनाउने र देशलाई बनाउने र यिनीहरूले चाहिँ विकेन्द्रीकरण गरेर चाहिँ फलाना ठाउँको राजा त हो, फलाना ठाउँको राजा त हो, यो ठाउँको चाहिँ त हो भनेर जसरी गइरहेछन् नि, त्यसले गर्दाखेरि चाहिँ राजनीतिप्रति वितृष्णा भएको हो। तपाईँको चाहिँ विश्वमा धेरै देशहरू छन् जहाँ चाहिँ कुनै कुनै देशमा चाहिँ राजनीति नै छैन। म चाहिँ दुबईमा बसेर आएको हेर्नुहोस्, त्यहाँ चाहिँ पोलिटिक्स छैन, त्यहाँ चाहिँ गभर्मेन्ट, त्यहाँको गभर्मेन्ट भनेको राजा, त्यहाँको शेख भन्छ, मुस्लिममा चाहिँ यिनीहरूलाई चाहिँ मुस्लिम राजाहरू हुन्छन्, शेख हुन्छ। त्यहाँ युएईमा चाहिँ नि 7वटा राष्ट्र छ।
भने यस्तो जनमत हुने, चुनाव हुने अथवा त्यस्तो छैन, त्यसरी पनि राज्य सञ्चालन हुँदो रहेछ है।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, हुँदो रहेछ, मैले देखिरहेको छु। तर एउटा कुरा त्यहाँ चाहिँ त्यसको सबैभन्दा त्यो सफल हुनको कारण के हो भने उसले विज्ञ मान्छेहरू चाहिँ नि अमेरिका, अस्ट्रेलिया, ब्रिटेन, क्यानाडाबाट ल्याउँछ जो रिटायर हुन्, र उनीहरूलाई त्यो विज्ञ मान्छेहरूले ल्याएर तिनीहरूले चाहिँ प्रपोजलहरू बनाउँछ, योजनाहरू बनाउँछ। त्यो स्केच गर्दाखेरि त के म्यान पावर त चाहियो। म्यान पावर चाहिँदाखेरि चाहिँ म्यान पावर चाहिँ कहाँबाट लिन्छ भने हामी जस्तो गरिब देशहरूबाट, किनभने हाम्रा नेताहरू नलायक छन्, होइन। हाम्रो नेतृत्वहरू नालायक छन्, किनभने अरूको लागि काम गर्छन्। आफ्नो देशमा चाहिँ जस्तो एउटा घरमा चाहिँ नि एउटा घरको समाजको अभिभावकले आफ्नो घर छोडेर अरूको लागि काम गर्ने भने त्यो घर कस्तो होला, कल्पना गर्न सक्नुहुन्छ?
सर सुन्नुहोस् न, तपाईँले अति राम्रो कुरा गर्नुभयो कि दुबईको उदाहरण पनि दिनुभयो।
त्यो भएका सुन्नु न, सुन्नु न,
एकैछिन, तपाईँले त्यो देशको उदाहरण गर्दा तपाईँ पनि एउटा राजनीतिक क्याडर हो, तपाईँ नेता हो, तपाईँ मान्नुहोस् या नमान्नुहोस् है, तपाईँ नेता हो। कोहलपुरका जनताले तपाईँ यो यही व्यवस्थाको चुनावमा पनि तपाईँ स्वतन्त्र रूपमा उम्मेदवार बन्नुभएको छ, यही व्यवस्था अनुसार म नेतृत्व गर्छु भनेर यही व्यवस्थामा टिकेर सरकारमा सम्म सम्मिलित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ कोहलपुर नगरको अध्यक्ष पनि हो। तपाईँले छातीमा हात राखेर भन्नुहोस्, त्यो त्यस्तो छ, यो यस्तो भयो, कसका कारणले? तपाईँहरूको कारणले होइन।
नेतृत्वको कारणले हो। तर कस्तो भने हाम्रो देशमा चाहिँ नि धेर थोर हामी पनि जिम्मेवार छौँ त्यसमा, किनभने हामीले चाहिँ आफ्नो नेतृत्वहरूलाई चाहिँ अवेर गर्न सकेका छैनौँ, खबरदारी गर्न सकेका छैनौँ।
अवेर कहिले हुन्छ सर? जनता ध्वस्त भइसक्यो।
सुन्नु न, मेरो हकमा भन्दै गर्दा मैले 2079 सालको चुनावमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोकिसकेपछि यो चाहिँ नेपालमा चाहिँ नि अब राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, मल्टिपार्टी सिस्टममा पनि जान्छ भनेर भनिसकेपछि हामी चाहिँ त्यो विचार बोकेर अगाडि गइसकेपछि फेरि चुनावमा चाहिँ नि हाम्रो केन्द्रीय अध्यक्षले के गर्नुभयो भने अन्य पार्टीसँग चाहिँ नि हातेमालो गर्नुभयो चुनावमा जित्नलाई।
जोसँग तपाईँ मतभेदमा हुनुहुन्छ, विचार मिल्दैन, तर पार्टीमा हेर्नुहोस् त चुनावमा चाहिँ गठबन्धन गरेर चुनाव लड्ने अनि राजाको कुरा गर्ने क्या, यो त माई खाने भाँडो जस्तो भएन।
ओ मैले तपाईँलाई भन्नु खोजेको, मैले तपाईँलाई हेर्नुहोस्, त्यसकै लागि त्यो विरोधमा एमालेसँग उहाँहरूले चाहिँ यो हातेमालो गरिसकेपछि हाम्रो पार्टीमा त एमाले छोडेर आएका मान्छेहरू पनि छन्, कङ्ग्रेस छोडेर आएका मान्छे छन्, माओवादी छोडेर आएका मान्छे छन्। भनेपछि सुन्नु, त्यस्तो मान्छेहरूले चाहिँ फेरि हाम्रो नेतृत्वले चाहिँ त्यही पार्टीसँग चाहिँ एलायन्स गर्दाखेरि त त्यही मान्छेलाई भोट हाल्नुपर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा जाने किन र राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उठाएको पार्टीमा जाने किन भन्ने हिसाबको कुरा भएपछि चाहिँ उनीहरूको समग्रमा चाहिँ तिनीहरूको भोइस चाहिँ अर्जुन जंग शाहले लिएको।
हो, उहाँहरू त रुष्ट हुनुभयो नि त।
किनभने म त्यतिखेर म चाहिँ यसमा सहमत छैन भनेर म स्वतन्त्र उठ्यो। भलै मेरै क्षेत्रमा चाहिँ नि राप्रपा र एमालेको एलायन्समा चाहिँ नि एमाले जित्यो, कङ्ग्रेसले हार्यो झिनो मतले, तर त्यसमा चाहिँ नि मेरो विद्रोह, मैले जहिले पनि गलत कुराको चाहिँ विरोध चाहिँ गरिरहेको हुन्छु। मैले मेरो चाहिँ कस्तो हुन्छ भित्रैदेखि अन्तरात्मादेखि चाहिँ के हुन्छ भने मैले कसैलाई केही भन्दाखेरि म त पहिला ठिक हुनु पऱ्यो नि त। हातमा चुरोट समातेर ए बाबु चुरोट नखा भन्न मिल्दैन नि, पहिला त आफूले चुरोट फालेको हुनु पऱ्यो, त्यसपछि मात्रै आफ्नो बच्चाहरूलाई चाहिँ चुरोट खानु हुँदैन, यसले चाहिँ नराम्रो हुन्छ भन्नु
भनेपछि नेतृत्वले कमजोरी गरेको कारण यो अवस्था सिर्जना भयो।
डेफिनेटली हो,
त्यसो कारणले यहाँ स्वतन्त्र रूपमा उठ्नुभयो होइन।
एकदम एकदम।
पछि पार्टीले तपाईँ चाहिँ मनन गरिसकेपछि
अरे पार्टीले मलाई कारवाही गर्यो, एउटा चाहिँ अधिवेशन गरिसकेपछि हाम्रो त्यहाँ हाम्रो चाहिँ विधानमा चाहिँ नि 4 वर्षको विधान हुन्छ, 4 वर्षको विधानमा चाहिँ म 3 वर्ष त पार्टीभन्दा बाहिरै छु नि त। पार्टीले मलाई कारवाही गर्यो, अस्ति भर्खर मात्रै फुका गरेको छ। त्यो फुकामा चाहिँ के कारणले भनेपछि म चाहिँ राज संस्था र हिन्दू राष्ट्र, मैले उहाँहरूलाई के भनेको थिएँ भने म राज संस्था र हिन्दू राष्ट्र मानेको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको हो र राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको कारणले राज संस्था र हिन्दू राष्ट्र मानेको होइन भन्ने मान्छे हो। म चाहिँ कङ्ग्रेसमा हुँदै गर्दाखेरि पनि मैले राज संस्था र हिन्दू राष्ट्र, म राज संस्था र हिन्दू राष्ट्रको बारेमा वकालत गरिरहेको मान्छे हो, म अहिले पनि गरिरहेको छु।
नै त्यो कुरा त अहिले आउँछ सर, अहिले आउँछ।
तर कस्तो हुनु रहेछ भने आफूभन्दा अगाडिको मान्छेहरूलाई चाहिँ के लोभ र लालचमा परेपछि मात्रै चाहिँ तपाईँको आँखा बन्द हुन्छ, तपाईँको कान बन्द हुन्छ, तपाईँको मुख बन्द हुन्छ। जुन मान्छेमा लोभ र लालच छैन नि त्यसको आँखा सिधै खोला हुन्छ, त्यसको कान पनि सिधा हुन्छ, त्यसको मुख पनि सिधा हुन्छ। र जसले गर्दाखेरि चाहिँ गलत कुराको चाहिँ भ्रष्टाचार विरोधी अभियानमा गलत कुराको चाहिँ विरोध गरिरहेको हुन्छ, त्यसमा चाहिँ म चाहिँ पर्छु। जसले जे भने पनि
भनेपछि यहाँको अध्यक्षले लोभ लालच गर्नुभएकै हो चेक एन्ड ब्यालेन्सका लागि।
म त त्यो त भन्छु, म त खुलेरै भन्छु। म के भने मान्छेले के भन्छन्, सुन्नु न सुन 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 सुन, नेतृत्वको कुरा गर्नु हुँदैन, नेतृत्वको कुरा काट्नु हुँदैन भनेर भन्छन् क्या।
भनेपछि त राप्रपा पनि यता कता बिकेन र अर्जुन सर?
के
यथार्थ कुरा गर्नका लागि त डराउनु भयो। तपाईँ पनि भोलि यो नेतृत्व हो यो पार्टीको, तपाईँ यो पार्टीको केन्द्रीय अध्यक्ष नहुने भन्ने लेखा छ।
हो, मैले भन्न खोजेको के हो भने देशको समसामयिक विषयलाई हेरेर मेरो पार्टीभित्र थुप्रै असहमतिहरू छन्। जस्तो महामन्त्रीसँग असहमति छ, केन्द्रीय अध्यक्षसँग असहमति छ। हामीले यो राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको आन्दोलनको बेलामा हामीले धेरै कुराहरू भनेका छौँ, जो समसामयिक विषयमा अरू पार्टीहरूले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने कुराहरू गर्छन् नि, त्यो कुराहरूसम्म पनि हामीले भनेका छौँ। तर उहाँहरूको आफ्नो चाहिँ इन्ट्रेस्ट के हो, उहाँ आफ्नो अनुकूलमा हिँड्नुहुन्छ, उहाँहरू गर्नुहुन्छ। त्यसकारण पनि म पार्टी फुलै पार्टीमा चाहिँ पार्टी चाहिँ भन्दैन म आफूलाई, किनभने
अर्जुन सर, तपाईँलाई एउटा लाग्ने गरेको आरोप म यहाँलाई सोध्छु, आज खण्डन गर्नुहोस्।
भन्नुहोस्
तपाईँ यो व्यवस्था ल्याउनका लागि मुख्य पार्टीको एउटा क्याडर हुनुहुन्थ्यो कुनै बेला, नेपाली काङ्ग्रेसको तपाईँ एकदमै सिपाही हो यसरी भन्नुपर्दा, तरुण दलको नेपाली काङ्ग्रेसको मेरुदण्डको रूपमा हेरिएको भारतीय सङ्गठन तरुण दलको तपाईँ क्याडर होइन, स्वीकार्नुहुन्छ हो?
म कोहलपुर इन्चार्ज पनि थिएँ।
हो, इन्चार्ज पनि हुनुहुन्थ्यो अथवा सभापति हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो? तपाईँ यो व्यवस्था ल्याउनका लागि नेपाली काङ्ग्रेस नै यो देशको मेरुदण्ड हो, नेपाली काङ्ग्रेसले ल्याएको एजेन्डा ठिक हो, यो लोकतान्त्रिक व्यवस्था गणतान्त्रिक व्यवस्था ठिक छ भनेर तपाईँ त्यत्रो वर्ष तपाईँ काङ्ग्रेसमा लाग्ने, अहिले काङ्ग्रेसले कहीँ कतै तपाईँ चाहिँ अपर्च्युनिटी नदिइसकेपछि होइन स्वार्थमा तल्लीन भएर अवसरवादी भएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा गयो अर्जुन शाह भन्ने पनि आरोप लाग्ने गरेको छ। यहाँले सुन्नुभयो या सुन्नु भएन होइन? त्यसो भए कारणले यसलाई तपाईँ कसरी खण्डन गर्नु? तपाईँ के काङ्ग्रेसमा अवसर नपाएर राप्रपामा गएको हो त?
यस्तो हुन्छ के हो भने
यो आज खण्डन गर्नै पर्ने छैन है। तपाईँले यहाँभन्दा अगाडिको प्लेटफर्ममा दिनुभयो या दिनुभएन मलाई थाहा छैन, तर म प्रश्न मैले पनि तपाईँले अघि भने जस्तो खुल्ला आँखाले हेर्ने भएको कारणले यो प्रश्न मैले गरिदिएँ है।
म तयार छु यसको उत्तर दिनलाई म तयार छु। किन म तयार छु भने म चाहिँ डेमोक्रेट छु। संसारमा एउटा कुरा भनाइ के छ भने संसारमा कुनै पनि मान्छे लेफ्टिस्ट छैन भने होइन भने त्यो चाहिँ डेमोक्रेट्स भन्छ। डेमोक्रेट्स हुनलाई चाहिँ डेमोक्रेट्स हो म प्रजातन्त्रवादी हो भनेर भन्नु पर्दैन, तर लेफ्टिस्ट भएन भने त्यो कम्युनिस्ट भएन भने चाहिँ त्यो प्रजातन्त्रवादी हो। त्यसकारण जब म बाहिरबाट आइसकेपछि यो मुलुक चाहिँ 2007 सालदेखि चाहिँ जुन प्रजातन्त्र आयो, हाम्रो त्रिभुवन सरकारले प्रजातन्त्र दिइसक्यो 2007 सालपछि, त्यसपछि अनवरत रूपमा चाहिँ नेपाली काङ्ग्रेस यो मुलुकको चाहिँ यो मुलुकलाई चलाउनलाई राजनीतिक चेतना दिनलाई चाहिँ लाग्यो।
भनेपछि राजासँग सहकार्य गर्दै
सुन्नुहोस्, यस हेर्नुहोस्, त्यहाँदेखि आइसकेपछि उहाँहरू चाहिँ 46 47मा आइसकेपछि पनि उहाँले मलाई के, मैले एउटा कुरो तपाईँलाई भन्नै पर्छ, हेर्नुहोस् है, यो कतिलाई राम्रो लाग्ला कतिलाई नराम्रो लाग्ला, यो मुलुक बिगार्नलाई काङ्ग्रेस जतिको हात कसैको पनि छैन। किनभने कम्युनिस्टहरूले थोरै समय बस्न पाएका छन् सरकारमा, त्यो सत्ताको त्यो स्वाद छ नि थोरै चाख्न पाएका छन्, तर जसले चाख्न पाएको छ, जसले चाखिरहेको छ त्यो चाहिँ कङ्ग्रेस हो नेपालमा। 2007 सालदेखि अनवरत रूपमा चाहिँ ऊ अहिलेसम्म 2082सम्म आउँदै गर्दा उसले चाहिँ देशहित विपरीतका हजारौँ कामहरू गरेछ क्या। तर कस्तो हो भने ऊ मास पार्टी भएको कारणले चाहिँ नि त्यो भित्रको क्याडरहरू के छ भने तपाईँको निजामती कर्मचारीमा त्यत्तिकै छन्, सुरक्षा फौजमा त्यत्तिकै छन्, राजनीतिक कर्मीमा त्यत्तिकै छन्, एनजिओ आइएनजिओमा त्यत्तिकै छन्। हामी चाहिँ कस्तो भने हामी जस्तो नेपाल जस्तो गरिब देशमा भएको कारणले चाहिँ हामीले गभर्मेन्टको सानो सेवा सुविधा लिनलाई पनि राजनीतिक एक्सेस हुनुपर्छ, किनभने राजनीतिक भर्याङ त चढ्नुपर्छ। त्यो राजनीतिक भर्याङ चढ्नलाई त तपाईँ त कुनै न कुनै त पार्टीसँग त आबद्ध हुनु पऱ्यो। तपाईँ यदि पार्टीमा कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न भने तपाईँको कुराहरू सुनाइ हुँदैन, तपाईँलाई चिन्दा पनि चिन्दैन कसैले, तपाईँलाई हात समातेर लग्दैन मान्छे हुँदैन। त्यो भएको कारणले चाहिँ नेपालमा चाहिँ सबै मान्छेहरू चाहिँ राजनीतिकर्मी चाहिँ छन्, तर चेतनाको हिसाबले चाहिँ नि उनीहरू चाहिँ अर्धचेत चाहिँ छैनन्। तर समय आउँदाखेरि त देखिँदो रहेछ नि, दुई दिनको आन्दोलनमा जेनजी आन्दोलनमा के के भयो यो कुरा त तपाईँलाई थाहै छ। तर त्योभन्दा अगाडिको दिनहरूमा चाहिँ कसो भने ए हाम्रो पार्टीको अनुशासनको कारवाही हुन्छ, तँलाई पार्टीबाट निकालिन्छ, तेरो पद खाइन्छ, त चुप लाग भनेर भन्ने जुन हिसाबले
भनेपछि त्यसरी कार्यकर्ताहरूलाई, इमान्दार कार्यकर्तालाई तर्साउने, डर देखाउने, डर भय देखाएर तपाईँ चाहिँ होइन उसको स्वतन्त्रताप्रति हनन गर्ने।
गयो नि कङ्ग्रेसले काङ्ग्रेस गयो नि, जब कङ्ग्रेसले, म तपाईँलाई थोरै मलाई टाइम दिनुहोस्, कम्युनिस्टहरू एक भएर नेकपा एमाले र नेकपा माओवादी एक भएर 2074 सालको चुनावमा 2/3 सिट ल्याइसकेपछि कङ्ग्रेसलाई चाहिँ यो काङ्ग्रेसलाई चाहिँ टर्च बालेर खोज्नुपर्छ भनेर भनिरहेको अवस्थामा फेरि हाम्रो चाहिँ पशुपतिनाथको देश हो नि त, यहाँ त धर्म कर्म सबै हुन्छ। तपाईँले कर्म राम्रो गरेपछि धर्म राम्रो हुने हो। तपाईँले जुन कुरा जुन रोप्नुहुन्छ त्यही उखेल्ने हो। तपाईँले एउटा रोकेर अर्को उखेल्न त पाउनुहुन्न।
तपाईँ पशुपतिनाथ भएको देश भन्नुहुन्छ, पशुपतिनाथ बेचेर खान लागिसके, धेरै कुराहरू आइराखेको छ, तपाईँहरू कुरा मात्रै गर्नुहुन्छ, खबरदारी गर्नुहुन्न होइन, संरक्षण गर्नु पर्यो होला नि त।
सुन्नुहोस्, होइन त्यस्तो पापी सुन्नु न, त्यो पापीहरूले गरेका हुन् कि। एउटा कुरो के हो भने तपाईँको मेरो एउटा थिम्स के छ भने तपाईँको सत्य कुरा 19 दिनसम्म असत्य भयो भने पनि 20औँ दिनमा सत्य नै हुन्छ। तपाईँको असत्य कुरा तपाईँले लोभले लालचले पेलेर 19 दिनसम्म सत्य गराउनु भयो भने पनि 20 दिनमा असत्य नै हुन्छ। त्यो कुरा त देखियो, केपी ओलीको देखियो, रमेश लेखकको देखियो, शेरबहादुर देउवाको देखियो, केपी के अरे प्रचण्डको देखियो। तर कर्म राम्रो गरेको भए त आजको दिनमा यो अवस्था हुन्थ्यो। मैले हिजोको दिनसम्म पनि, हिजो मात्रै पनि के भनिरहेको थिएँ भने तपाईँले राम्रो गर्नुपर्छ, किनभने संसारमा कुनै पनि यस्तो छैन, प्रकृतिले पनि चेक एन्ड ब्यालेन्स गरेको अवस्थामा एउटा बच्चा सधैँ नर्सरीमा त पढ्दैन नि, मेरो बच्चाहरू सधैँ नर्सरीमा पढ्छ। त्यो नर्सरीमा पढ्दाखेरिको उसको दिमाग विकास हुने र ऊ बिस्तारै पढ्दै पढ्दै जाँदाखेरि मेरो छोरी ब्याचलर पास गर्यो, उसँग म ट्याकल गर्न सक्दैन अहिले।
किनभने उसले गरेको कुराहरू, उसले पढेको कुराहरू त्यो त धेरै चेन्ज भइसक्छ नि। हाम्रो नेताहरूले हामीलाई चाहिँ के सोच्छन् भने भर्खरको
भनेपछि हाम्रो देशका नेताहरूले कर्म गतिलो गरेका थिएनन्, त्यो देखियो।
डेफिनेटली डेफिनेटली डेफिनेटली।
यही हो यहाँको भनाइ।
अनि अर्को कुरा चाहिँ के हो भने तपाईँको
नेपालका जेनजी युवाहरूले देखाइदिए उनीहरूको कर्म।
जेनजी युवाहरूले देखाइदियो, जेनजी पनि कस्तो हो भने त्यो जेनजीहरू पनि, त्यो जेनजीको आमा बाउहरू पनि कुनै न कुनै पार्टीसँग आबद्ध छन्, तपाईँलाई थाहै छ होइन। तर अहिले पछाडि भएको अवस्थामा चाहिँ नि यो आजित भन्छ नि, आजित एकदम आजित भन्छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू राष्ट्रको पक्षमा चाहिँ नि यो आन्दोलन गर्दै गर्दा विभिन्न बहानामा छोड्नुभयो हाम्रो केन्द्रीय अध्यक्षले, विभिन्न बहानामा छोड्नुभयो। तर मैले त्यतिखेर पनि के भन्थेँ भने राष्ट्रवादी साथीहरूलाई, राष्ट्रवादी साथीहरू विचलित नहुनुहोस्, कोही न कोही जन्मिन्छ, कसै न कसैले गर्छ। र अर्को कुरा
अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टी त एउटा चाहिने बखेडा झिक्ने अनि चुपचाप लाग्ने कि, किनभने हामीले आन्दोलनहरू देखिराखेका छौँ सरकारको विरुद्धमा खबरदारीका लागि विभिन्न समयमा तपाईँको आन्दोलनहरू हुने, कार्यकर्ताहरूलाई राजधानी केन्द्रित गर्ने, तर आन्दोलन चाहिँ बिचैमा तुहाउने, प्रष्ट भाषामा भन्दा सामान्य भाषामा तुहाउने काम त राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ नि। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा आस्थावान कार्यकर्ताहरूले कसरी विश्वास मान्ने, हाम्रो नेतृत्वले सफल बनाउँछ, अब हिन्दू राष्ट्र र राजा नै ल्याउनका लागि मरिमेटी लाग्छ भन्ने कुराहरू विश्वास गर्नलाई कहीँ स्पेस राख्नु भएको छ यहाँहरूले?
मैले यो कुरा चाहिँ नेतृत्वहरूलाई, हाम्रो प्रदेश प्रमुख हुनुहुन्छ, जिल्ला अध्यक्ष हुनुहुन्छ, हाम्रो चाहिँ एउटा विभिन्न तहमा चाहिँ उहाँको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूलाई विभिन्न विभिन्न कालखण्डमा हामीले चाहिँ घसघस्याउने काम चाहिँ गरिरहेका छौँ र घसघस्याउनुपर्छ। त्यो घसघस्याउने काम चाहिँ निरन्तर हुनुपर्छ, किनभने एउटा कुनै न कुनै पार्टीमा आबद्ध भइसकेपछि यो चाहिँ हाम्रो पार्टी चाहिँ अब चाहिँ मैले भन्न खोजेको चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ पञ्चहरूको पार्टी भन्थ्यो पहिला, त्यो पञ्चहरूको पार्टीलाई त अहिले ल्याएर त पञ्चायत नै ठिक रहेछ भन्छ नि त मान्छेले। त्यो भएको हामी आफू समय अनुकूल सुट्दै जाने हो र तलको मान्छेहरूको चाहिँ भोइस सुन्नुपर्छ। डिसिसन तपाईँ आफूले गर्ने हो, तर राम्रो नराम्रो दुइटै कुरा सुन्नुपर्छ तपाईँले। तपाईँले नराम्रो कुरा नसुन्ने, राम्रो कुरा मात्रै सुन्ने हो भने त नराम्रो कुरा गरेको केही थाहै भएन त, तपाईँको पछाडि को लागिरहेछ, के गरिरहेछ भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। त्यो भएको कारणले दुइटै कुरा सुनेर राम्रो कुरालाई चाहिँ अगाडि लिने, नराम्रो कुरालाई चाहिँ बिचमा छोड्ने, त्यसरी जानु पर्ने। हामीले नेतृत्वलाई जहिले पनि घचघच्याइरहेछौँ, किनभने अहिले पनि मैले त राष्ट्रिय प्रजातन्त्र पार्टीको म आफै पनि नगर अध्यक्ष भएको कारणले पनि मैले बोल्न हुन्थ्यो हुन्थेन त्यो मलाई थाहा छैन। मैले योभन्दा अगाडि एनटिभी कार्यक्रमहरूमा मैले महामन्त्रीहरूलाई भनेको छु, केन्द्रीय अध्यक्षहरूलाई भनेको छु मैले, किनभने हामीले सुन्नुहोस्
होइन, सुन्नुहोस्, तपाईँलाई यसरी कुरा राख्दै गर्दा कारवाही हुनसक्छ, कारवाही हुनसक्छ, किनभने तपाईँको पार्टी त एकतन्त्रीय शासनमा चलाएर रहेछ कि पार्टीको विरुद्धमा अथवा पार्टीलाई खबरदारी गर्नै नमिल्ने के, किनभने अर्जुन जंग शाहले कुनै बेला प्रस्ताव राख्दा त स्वतन्त्र बनाइयो नि, 2-3 वर्ष कारवाही गरियो नि त, फेरि पनि कारवाही हुनसक्छ क्या।
अब नै कारवाही भनेपछि एउटा कुरो कस्तो हुन्छ भने जब कारवाही नै भोगिसक्यो अब अर्को कारवाही के हुन्छ, अर्को कारवाही के हुन्छ?
अब के बाँकी छ?
तर त्यो कारवाही भोगिसक्दाखेरि पनि म कुनै कम्युनिस्टमा, म कुनै काङ्ग्रेसमा, म कुनै मधेसवादी दलमा, म कुनै जातीय पार्टीहरूमा गएन नि त। तर मेरो मकसद के हो भने यो मुलुकमा चाहिँ राज संस्था र हिन्दू राष्ट्र स्थापना हुनुपर्छ। किनभने अहिले चाहिँ हिजोको दिनमा म तपाईँलाई एउटा कुरा भनौँ, यो अब मान्छेले चाहिँ प्रुभ गर्नुपर्छ तैँले भन्लान्, हिजोको दिनमा राज संस्थालाई चाहिँ मरेको सिनो चियानबाट उठाएर ल्याउन मिल्दैन भनेर राजा को राजा भनेर हाँसेर बस्नेहरू जस्तो केपी ओलीहरू, रमेश लेखकहरू हिजो राजाको शरणमा पर्न गएका छन्। यो कुरो इतिहासले पुष्टि गर्ला त हामीले पनि सुनेको कुराहरू गर्ने हो। तर अहिलेको देशको परिस्थितिले गर्दाखेरि तपाईँको पनि त आकलन त हुन्छ नि त, तपाईँले राइट मानेको र रङ मानेको कुरामा त तपाईँले हुन्छ हुन्छ।
हुन्छ हुन्छ, प्रत्येक नागरिकको हुन्छ उसको चेतना स्तर अनुसार।
त्यस कारण उनीहरू त्यसरी गएका छन् भने अहिले पनि यो जेनजीको आन्दोलनपछि नागरिक सरकार बन्यो, नागरिक सरकार बन्यो।
हामी जेनजीमा अहिले आउनेछौँ सर।
नागरिक सरकार बनिसकेपछि कङ्ग्रेस, माओवादी लगायतको दलहरूमा त चुप्प लागेर बसेको छ नि त, किनभने उनीहरूले चाहिँ आफूलाई त आत्मसात त गरे, यो गर्न हुन्थेन, यो गर्न हुन्थेन। विभिन्न कालखण्डमा हामीले चाहिँ नेतृत्वलाई घचघच्याएकै हो, हामी यसै जानुपर्छ भनेकै हो। तर त्यो बिचका चाहिँ जुन बिचौलियाहरू, जुन भागभण्ड पाएका मान्छेहरू, जसले राजसी फाँटमा अरूले मान्छेले पारस शाह पारस शाह भन्छन्, पारस शाहभन्दा 10 गुणा पारस शाहहरू कङ्ग्रेस र कम्युनिस्टमा छन्। तिनका नेताहरू, तिनको छोरा नेपो बेबी भन्ने तपाईँलाई थाहै छ, त्यो चलेकै हो नि त। त्यो भएकाले अहिले पनि एमाले अझै पनि यो देशहित विपरीत हो, एमाले हो नै रहेछ भन्ने किसिमको जुन कुराहरू सोच्थे त्यो कुरालाई चाहिँ उसले प्रुभ गरिरहेछ। महेश बस्नेतहरू गराइरहेछन्, केपी ओलीहरू गराइ, महेश बस्नेत 78 जना मान्छे मर्दाखेरि त्यो ठाउँमा चाहिँ महेश बस्नेत मरेको भए के हुन्थ्यो? उसको बाबाआमाले, उसको आफ्नो आफन्तले के भन्थ्यो होला?
त्यही भन्ने हो उसले। उसँग राजनीतिक चेतना छैन, सामाजिक चेतना छैन। तर बलिरहेको चिजलाई चाहिँ पानी हालेर निभाउने हो कि झन् आगो र पेट्रोल थप्ने,
भनेपछि अहिले विषम परिस्थितिमा नेकपा एमाले आगो के अरे आगोमा आगो नै घिउ थपिराखेको छ।
घिउ थप्ने काम गरिरहेछ नि, घिउ थप्ने काम गरिरहेछ। त्यसले गर्दाखेरि हिजो पनि के भन्यो भने सुन्नु न,
न एमाले त के भनेको छ भने यो अराजकता भयो, यो चाहिँ नियन्त्रण हुनुपर्छ, अराजकता बचाउनका लागि चाहिँ के एमालेको त भारतीय सङ्गठन विद्यार्थी सङ्गठनले त काठमाडौँको मेयर बालेन शाह र सुदन गुरुङ जेनजी लिडर सुदन गुरुङलाई त तपाईँको विभिन्न ठाउँमा पोस्टरहरू नै टाँसेर तपाईँ चाहिँ कारवाही गर्नुपर्छ भनेर भनिरहेछ भने त यो देशका लागि त स्वाभिमान जगाउने पार्टी भएन र एमाले।
अरे एमाले जस्तो, अरे सुन्नु न यार, सुन्नु न, सुन्नु न,
यसलाई कसरी लिनुभयो कि तपाईँले? तपाईँ भन्नुहुन्छ एमाले यो देश बिगार्न खोजिरहेछ भन्नुहुन्छ, तर यतापट्टि त अराजकता मचाउनलाई कारवाही गर्नुपर्छ भनेर आन्दोलन गरिरहेछ अर्जुन सर।
ए सुन्नु न, एमाले जस्तो अराजक पार्टी ये आइरहेका छन्, ट्रोल भइरहेका छन्। किन त्यो कुरा चाहिँ राप्रपाको आएन, त्यो किन त्यो कुरा माओवादीको आएन, त्यो कुरा किन काङ्ग्रेसको आएन? मधेसवादी दल छन्, नागरिक उन्मुक्ति पार्टी छ, समाजवादी भन्ने कुरा छ, किन एमालेको मात्रै ट्रोल बन्छ? मान्छेलाई चाहिँ एमाले बनाउन सकिन्छ, तर एमाले भइसकेको मान्छेलाई चाहिँ मान्छे बनाउन सकिन्न भन्ने ट्रोल किन आएको छ त? यो त्यो कुरा सुन्नु न, यो त्यो कुरा त
भनेपछि यो विषम परिस्थितिलाई अझ थप तपाईँको चाहिँ भयावह ल्याउनका लागि एमालेको हात छ, यहाँको धारणा त्यही हो।
सुन्नु न, त्यो कुरा त बुझ्नु पऱ्यो नि त उसले, त्यो कुरा बुझ्नु परेन। 2052 साल 53 सालमा चाहिँ नि तपाईँको महाकाली सन्धिहरू गर्दाखेरि महाकाली आधा पानी आधा आधो भन्ने कुराहरू, पार्टीलाई चाहिँ 1 अरब पैसाहरू आउँछ, यो हामीले चाहिँ भारतसँग सम्झौता गऱ्यो भने भन्ने कुराहरू, तिनी कुराहरू त छन् नि त। ऊ त देशहित
अहिले त नेकपा एमालेका एकदमै उच्च तहका नेतादेखि सामान्य तहसम्मका नेता कार्यकर्ताहरूले भारतीय सरकार हो यो, भारतीय दलालले बनाएको सरकार हो भनेर तपाईँ चाहिँ सामाजिक सञ्जालमा पनि ट्रोल देखिन्छ। यहाँ भन्नुहुन्छ भारतलाई बेचेर 1 करोड आउने गरेको थियो भनेपछि त नेपाली नेकपा एमाले त राष्ट्रभक्ति पार्टी देखिएन र।
1 अरब होइन, यस्तो लेखेर हुँदैन के, लेखेर हुन्छ। र राष्ट्रपति भने के हो भने तपाईँले त काम गर्ने हो नि त। दिनेश राज न्यौपाने भन्ने पत्रकार मान्छे हो, हामीले त बुझ्छौँ नि त, लेखा हुन्छ नि त। तर दिनेश राज न्यौपानेले बिहान उठेदेखि बेलुकासम्म के के गर्छ, उसको त्यो सुरक्षा दैनिकले के के गर्छ, कुन कुन कुराहरू पोस्ट गर्छ, गर्छ कि गर्दैन भन्ने कुरो त त्यसले त पुष्टि गर्छ नि त। दिनेश राज न्यौपाने कतै गएर कसैको समाचार नलेखिदिएको हकमा चाहिँ पैसा खाएको छ कि कसैको पैसा खाएर लेखिदिएको छ भन्ने कुरो त तपाईँको त्यो त डेली क्रियाकलापले गर्ने कुरा हो नि त, डेली क्रियाकलाप हो नि।
एकदमै एकदमै देखिन्छ, किनभने अघि नै यहाँले कर्मको कुरा गर्नुभयो, कसैले बदमासी गरेको कर्महरू छन् भने आउँछ।
यहाँ त हो, यहाँ त पत्रकार सुन्नु सुन्नु, पत्रकारको नाममा पत्रकार हो भनेर त्यो पत्रकारलाई कमाइ खाने मान्छेहरू पनि छन्। मैले लेखेको छु, म जस्तो छुच्चो मान्छे म संसारमा चाहिँ हो जस्तो चाहिँ लाग्दैन है, हुन त सबैले आफैलाई भन्छन्, म जस्तो छुच्चो मान्छे चाहिँ कोही छ जस्तो लाग्दैन मलाई। किनभने पत्रकारहरू पनि पत्रकारको ठाउँमा बसिदिएको भए यो व्यवस्था जान्थ्यो, जान्थेन नि। आफ्नो पार्टीको मान्छेहरूलाई चाहिँ, आफ्नो सङ्गठनको मान्छेहरूलाई चाहिँ नि राम्रो कुरा भनिदिएको भए
अर्जुन सर, यहाँले पत्रकारलाई आरोप लगाउन मिल्दैन है। पत्रकार भने त राष्ट्रको चौथो अङ्ग स्वतन्त्र तरिकाले खुल्ला दृष्टिकोणमा तपाईँको समाचार सम्प्रेषण गर्छ र नागरिकलाई तपाईँको सुसूचित गर्ने हो।
अब त्यसलाई अब तपाईँ त्यसलाई कसरी चाहिँ स्वतन्त्र पत्रकारिता भन्नुहुन्छ? काङ्ग्रेसको एउटा युनियन छ, माओवादीको एउटा युनियन छ, एमालेको एउटा युनियन छ। स्वतन्त्र चौथो अङ्ग हो राज्यको न्यायपालिका कार्यपालिका व्यवस्थापिका पछाडिको पत्रकारिता हो, जसले चाहिँ राज्यको गलत कुराहरूलाई चाहिँ राम्रो कुरा गर्यो भन्नु पर्दैन, राम्रो कुरा आफै पनि राम्रो हो, तर कहाँ कहाँ गलत गरिरहेको छ भन्ने कुरो त्यो कुरा चाहिँ गलत कुराहरू चाहिँ औँला उठाउनु, सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस्, औँला उठाउनु पर्ने हो।
भनेपछि पछिल्लो समय पत्रकारहरूले राम्रो कुरालाई राम्रो भनिराखेका छैनन्।
तर पत्रकारको नाममा चाहिँ के भयो भने राम्रोसँग चाहिँ नि समाजमा भिज्न नसकेका मान्छेहरू, अरू के अरे गरी खान नसकेका मान्छेहरू चाहिँ एउटा मोबाइल किनेर चाहिँ अर्काको आफ्नो जान परिवारलाई चाहिँ पाल्न चाहिँ अर्काको फेस चाहिँ फोटो खिचेर चाहिँ बिकाउने। पत्रकारले के गर्छ थाहा छ? दिनेश, म तपाईँलाई भने होइन, एकाध पत्रकारहरू हुन्, सुन्नुहोस् सुन्नुहोस्, एकाध सुन्नु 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 सुन्नु, एकाध पत्रकारहरू छन्, राम्रो पत्रकारहरू छन्, जसले चाहिँ समाज कुनै पार्टीमा नरहेर चाहिँ समाजको चाहिँ गलत कुराहरूलाई चाहिँ दूर दराजसम्म चाहिँ पुर्याउने काम गरिरहेका छन्, राज्यलाई अवेर गर्ने काम गरिरहेका छन्।
होइन होइन, गलत गरेको भए हामीलाई पनि भन्न मिल्छ सर, अन्यथा पत्रकारहरूलाई आरोप लगाउन मिल्दैन है अर्जुन सर।
कतिपय कुराहरूमा तपाईँले गरेको कुराहरूले पनि त्यसले चाहिँ परिणाम त ल्याएको छ नि। तपाईँले लेखेको कुराहरूलाई चाहिँ पछि उनीहरूले सुधारेर गएका छन्, त्यो त परिणाम हो नि त। तर त्यो गर्नु पऱ्यो नि त पत्रकारले त। पत्रकारले त अहिले के गरिरहेछन् भने चाहिँ आफ्नो छोराछोरी पाल्नलाई, आफ्नो जान छोराछोरी पाल्नलाई कसैको बारेमा लेखिदियो भने पैसा माग्ने, कसैको बारेमा लेखिदिउँ कि पैसा लेखिदिउँ कि पैसा नदिउँ।
ठिक छ, त्यो एकातिरको पाटो भयो। अनि राजनीतिक पार्टीहरूले गलत गर्दै जाने, पत्रकारले खबरदारी गरेपछि पत्रकारलाई चाहिँ आरोप लगाउन मिल्छ?
तपाईँले आफ्नो कुरा आउँदाखेरि चाहिँ यो एउटा पाटो हो भन्ने, सुन्नु सुन्नु, तपाईँले चाहिँ आफ्नो पत्रकारिताको पेसामा चाहिँ यसले औँला उठायो भनेपछि यो पाटो छोडिदिउँ भन्ने अरू कुरा मात्रै त्यस्तो त राम्रो भएन नि। तपाईँमा पनि त तपाईँमा
होइन होइन होइन, यहाँले कुरा राख्न पाउनुहुन्छ, तपाईँले कुरा राख्न पाउनुहुन्छ। कहीँ गल्ती पत्रकारले गरेको छ भने त्यो कुराहरू यहाँले राख्न पाउनुहुन्छ, यहाँका लागि कुनै रेक्षक छैन।
मैले लेखेकै छु। एउटा पत्रकार, यो पनि रेडियो, यो रेडियो 101.5 मेगाहर्ज भन्ने कोहलपुर रेडियो, के अरे सामुदायिक रेडियो कोहलपुर भन्ने, यसले पनि राम्रो कामहरू गरिरहेछ नि त होइन, नराम्रो काम गरिरहेछ र दूरदराजसम्म चाहिँ पुर्याइरहेछ, म्युजिकका कुराहरू पढाइरहेछ।
भनेपछि यहाँको भनाइअनुसार पत्रकारहरूले यथार्थ रूपमा रहेर पुष्टियुक्त समाचारहरू सम्प्रेषण गर्नु पर्यो, यहाँको धारणा त्यही हो।
त्यो गर्नुपर्ने हो, त्यो गर्नुपर्ने हो। प्रेस युनियन किन छुट्टै, चौतारी किन छुट्टै, अर्को चाहिँ नै पत्रकार महासङ्घ किन छुट्टै, पत्रकार सङ्घ किन छुट्टै? सबै पत्रकारहरू एक भएपछि, स्वतन्त्र पत्रकार भइसकेपछि, राष्ट्रको चौथो अङ्ग भइसकेपछि तिनीहरू एक हुनुपर्ने होइन र? एउटा एउटा पार्टीको मुखपत्र, अरे एउटा एउटा पार्टीको मुखपत्र हो पत्रकारहरू।
भनेपछि अब पार्टीको भारतीय सङ्गठन जस्तो नभएर स्वतन्त्र रहनु पर्यो, यहाँको भनाइ त्यही हो, पत्रकारहरू पनि स्वतन्त्र रहनु पर्यो।
तपाईँले यो त्यो प्रसारण नगर्न पनि सक्नुहुन्छ, हेर्नुहोस् होइन, तपाईँले सुन,
होइन, हाम्रोबाट लाइभ भइरहेको छ, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँले राखेका कुराहरू प्रष्ट छन्, अहिले नागरिकले सुनिराख्नु भएको छ।
तर पत्रकारको हकमा चाहिँ तपाईँ जस्तो पत्रकार पनि देखेँ मैले, अरू जस्तो यहाँ कोहलपुरमा धेरै मान्छेहरू छन्, त्यस्ता पत्रकार पनि मैले देखाएको छु। त्यो भएको कारणले
हजुर सर, अब हामी अलिकति भिन्न विषयमा पनि बसेनौँ, किनभने पछिल्लो समय देश एकदमै चाहिँ अस्तव्यस्त अवस्थामा छ। यहाँले अघि भनिहाल्नुभयो, कहिलेकाहीँ सुन्ने परिस्थितिमा पनि देश छ, सन्नाटा भन्नुभएको छ, सन्नाटामा परिस्थितिमा पनि कहिलेकाहीँ जान्छ।
सन्नाटा
तर नागरिकहरूले यता कता मैले चिया पसलहरूमा कुरा सुन्ने गर्छु, अहिलेको सरकारले हामीले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देख्यौँ, एकजना काठमाडौँमा अत्यन्तै अलिकति उमेरमा परिपक्व व्यक्तिले मैले यहाँ बसेदेखि 43 वर्ष भयो यहाँ बसेको, अहिले चाहिँ म खोलाको छेउमा बस्छु, बाढी पहिरो आउँदाखेरि सरकार छ भन्ने अनुभूति भयो उहाँलाई लाग्यो भनेर पनि स्ट्याटसहरू देखेँ। त्यसपछि केही चाहिँ नागरिकहरूबाट यो स्टन्ट भयो अहिलेको सरकारको, होइन, राति राति हेर्न गएर स्टन्ट चाहिँ गर्यो अहिलेको सरकारले, होइन भन्ने पनि आरोपहरू लाग्ने गर्छन्। तपाईँको नजरमा, होइन, तपाईँ एउटा राजनीतिक लिडर पनि हो, उसरी हेर्दा तपाईँ सामाजिक लिडर पनि हो, युवाहरूको पनि अभिभावकको रूपमा तपाईँलाई हेर्ने गरिन्छ, किनभने यो क्षेत्रका युवाहरूले तपाईँलाई चाहिँ मान्छन्। हेर्नुहोस्, होइन, तपाईँलाई के लाग्छ, किनभने मेरो दृष्टिकोणमा मैले हेर्ने गरेको छु, युवाहरूले मान्ने गर्छन्। त्यो विचारको दृष्टिकोणले फरक पर्ला, अन्य दृष्टिकोणले फरक पर्ला, त्यो राजनीति चुनावको बेला फरक होला, तर अघि पछिको माहौलहरू हेर्नुपर्ने हो भने तपाईँलाई अभिभावक नै मान्छन्। तपाईँको दृष्टिकोणमा ठ्याक्कै है, कुरा नबेटारेर भन्नु होला, ठ्याक्कै तपाईँलाई अहिलेको परिस्थिति सिर्जना हुनु र अहिलेको सरकार गठन हुनुमा तपाईँको धारणा के हो, ठिक हो या बेठिक हो?
यस्तो हुन्छ देशी, कस्तो हुन्छ भने मान्छे छ नि, मान्छेको जात नै आफू अनुकूलतामा रमाउने हो। हेर्नुहोस् है, मबाट कसैले स्वार्थपूर्त गर्न खोज्यो भने त्यो मान्छे राम्रो हुन्छ, त्यो मान्छेले मेरो बारेमा राम्रो भन्छ। उसले चाहिँ स्वार्थपूर्ति गर्न सकेन भने मेरो बारेमा नराम्रो भन्छ। तर त्यो दुइटाको कुरामा चाहिँ अन्तर्निहित भइसकेपछि त्यसलाई हेर्ने चाहिँ जजमेन्ट चाहिँ कसले गर्छ भने वरिपरि समाजले गर्ने हो, समाजले गर्ने हो। अहिलेको जुन कुराहरू भन्नुभयो भने काठमाडौँमा यो सरकार भयो, यो भयो, एक थरीले चाहिँ यस्तो भने, अहिले सुशीला कार्कीको राजीनामा मागे, सुदन गुरुङलाई भित्र हाल्नुपर्छ भने, बालेन शाहलाई भित्र हाल्नुपर्छ भने, अर्याल चाहिँ गृहमन्त्रीको चाहिँ राजीनामा माग्नुपर्छ भने एक थरी छन्। अर्को थरी के छ भने अब चाहिँ नागरिक सरकार हो, नागरिक सरकारले चाहिँ कसैको कुरा नसुनेर कुन मुद्दामा टेकेर यो नागरिक सरकार निर्माण भएको त्यो मुद्दालाई चाहिँ नि आफूले चाहिँ रात दिन डटेर भए पनि त्यो कुरालाई चाहिँ गर्नुपर्छ, स्थापना गर्नुपर्छ। त्यो कुरा चाहिँ जस्तो भ्रष्टाचार विरुद्ध अभियानमा हिँडेका मान्छेहरूले भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्नुपर्छ। यो जस्तो 23 गतेको आन्दोलनमा जुन अहिले कुराहरू आइरहेछन् नि, जस्तो 19 जना अनाथ बालबालिकाहरूलाई मारियो, जुन टाउको र छातीमा गोली हानेर मारियो, त्यो मान्छेहरूलाई चाहिँ पहिला कारवाही गर्नुपर्छ, त्यसपछि 24 गतेमा जाउँला भनेर जुन हिसाबले भनेको छ नि, तर त्यसमा चाहिँ आफू अनुकूलतामा रमाउने हो क्या। मान्छेको जात नै त्यस्तो जात टाइपको हो कि मैले तपाईँबाट
मैले यहाँलाई भनेको छु, त्यो परिस्थिति सिर्जना हुनु र अहिलेको सरकार गठन हुनु ठिक या बेठिक?
होइन, मैले अघि पनि तपाईँले एउटा कुरा के भनेको छु भने परिणाममा के हुन्छ भने सत्य कुरा सत्य नै हुन्छ, असत्य कुरा असत्य नै हुन्छ। नेपाल जस्तो देशमा हाम्रो सनातन भूमि हो, 35 वर्ष जुन प्रजातन्त्र बहालीको नाममा चाहिँ 35 वर्ष जुन चाहिँ विदेशीको कलो खाएर हाम्रा नालायक शासकहरूले जुन शासन गरे, 35 वर्ष 47देखि 82सम्म गरे, त्यसमा बिचमा पनि फेरि तिनीहरूले के गरे भने यसरी पनि भएन भनेर अर्को इसारामा चल्ने सरकारले भएको कारणले चाहिँ 62 63को आन्दोलन गरेर राज संस्थालाई जुन पाखा राखियो, जसको घर हो त्यो मान्छेको, त्यो जसको घर हो त्यो उसको अभिभावकलाई नै साइडमा राखेपछि त्यसमा भाडामा बस्ने मान्छेले त्यो घरको स्थिति के गरायो? ठ्याक्कै त्यो हाम्रो देशसँग पनि त्यो कुराहरू चाहिँ मिल्छ।
भनेपछि राजा घर हो, राजालाई साइड लगाएपछि यो अस्तव्यस्त सिर्जना भयो यहाँको धारणा हो भने यहाँका नागरिकको यो देश होइन त।
त्यो सुन्नु सुन्नु, ओ यो नेपाल होइन होइन, यो नेपाल छ नि, यो नेपाल चाहिँ राजाको घर हो। यसको नेपालको चाहिँ यो घरको चाहिँ अभिभावक भनेको राजा हुन्। किन राजा हुन् भने जुन पृथ्वीनारायण शाहले चाहिँ 2200-2400 राज्यहरू एकीकरण गरेर ल्याए नि, एउटा कुरो तपाईँलाई थाहा छ कि छैन, मैले त्यो भन्दै गर्ने गरेको छु, राजा सबका साझा। तपाईँलाई थाहा छ यो कुरा? राजा काङ्ग्रेसको पनि हो, माओवादीको नि, एमालेको, राप्रपाको। मैले हिजो मात्रै पोस्ट गरेको थिएँ, 9 महिना अगाडि मैले सिर्फमा चाहिँ यहाँ बागेश्वरीमा चाहिँ दर्शन गर्न आउँदाखेरि त्यो कुराहरू सुन्नु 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 सुन्नु
तर राजा शासक एकदमै कठोर भए, नागरिकलाई तपाईँ बोल्न अभिव्यक्ति दिएनन् भनेर यो व्यवस्था ल्याए होइन भने के?
सुन्नु न, तपाईँ बोल्नै दिनुहुन्न, तपाईँ बोल्नै दिनुहुन्न मान्छेलाई, तपाईँ बोल्न दिनु पऱ्यो नि पहिला।
तपाईँ साझा भन्नुहुन्छ होइन? बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
क्लियरमा चाहिँ के हो भने राज संस्था र हिन्दू राष्ट्र यो मुलुकका चाहिँ नि यो एउटा जस्तो ओदान जस्तो एउटा नेपाली सेना, राज संस्था र हिन्दू राष्ट्र भनेको एउटा ओदानको तिनवटा खुट्टा हुन्। एउटा ओदानमा कुनै खुट्टाहरू भाँचियो भने त्यो ओदान चाहिँ डिसब्यालेन्स हुन्छ, त्यसमा खाना पकाउन सकिन्न, ढल्छ। राज संस्था हिन्दू राष्ट्र चाहिँ नेपाली सेना, तर यिनी राज संस्था हिन्दू राष्ट्र नेपाली सेनालाई चाहिँ यहाँबाट चाहिँ परास्त गर्नुपर्छ। यो चाहिँ स्वर्ग जस्तो ठाउँलाई चाहिँ हामीले लिनुपर्छ। यो ठाउँ सबैका आफ्नो अनुकूलतामा छन्, सबै चाइनाको चाहिँ आफ्नो इन्ट्रेस्ट छ, भारतको आफ्नो इन्ट्रेस्ट छ, युएसएको सिआइएको भन्ने कुरा चाहिँ आफ्नो इन्ट्रेस्ट छ। तर मैले देखेको के हो भने राजा सबका साझा किन भने राज संस्थालाई चाहिँ एउटा तपाईँको मेरो जिजुबा होइसिन्थ्यो हाम्रो तेज विक्रम शाह भन्ने पञ्चायतकालको चाहिँ उहाँ आपूर्ति सहायक मन्त्री पनि हो। उहाँलाई चाहिँ वीरेन्द्र सरकारले दर्शन भेटको बेलामा चाहिँ उहाँले के भने थाहा छ, मेरो जिजुबालाई के भने भने, ए हेर तेज विक्रम, एउटा देशमा एउटा राजाको लागि त्यो राजाको चाहिँ सम्पत्ति भनेको चाहिँ त्यो देश हो, त्यो राजाको धन भनेको चाहिँ त्यो देशमा बस्ने नागरिक हुन्। जब धन र सम्पत्ति नै देश र नागरिक मान्छ, राजाले मान्छ भने उसले चाहिँ देश र जनताको लागि चाहिँ नराम्रो गर्छ। र कुनै पनि संसारमा कुनै पनि यस्तो एउटा राजा छैन कि जुन राजाले चाहिँ आफ्नो नागरिकहरूलाई मारेर हत्या हिंसा गरेर चाहिँ गरिब बनाएर चाहिँ गरिब मुलुकको चाहिँ राजा छैन। समुन्नत देश, समुन्नत नागरिकको राजा भयो भने चाहिँ आफूलाई चाहिँ फिल त हुन्छ नि त, उसलाई त गर्छ हुन्छ नि। तर गलत जहाँ पनि त हत्या हिंसा भएको छ, गरिब छन् त्यहाँको चाहिँ गरिबहरूको राजा गरिब राजा भन्न मिल्छ, उसलाई चाहिँ त्यो साध होला। त्यो भएकाले त्यो कारणले चाहिँ कस्तो भने नेता सुन एकैछिन एउटा नेता र जनताहरू, नेता र चाहिँ राजामा के एउटा कुरा के फरक देखियो भने राजाहरूले देश रोइरहेको बेलामा मनन गरिरहेका हुन्छन्, नेताहरूले चाहिँ नि आफ्नो पल्ला भारी भएको बेलामा चाहिँ अरूलाई देखिस् भनेर हानिरहेका हुन्छन्। अस्ति भर्खर पनि कुरा आयो, नारायणहिटी सङ्ग्रहालयको बोर्ड फालियो, ब्रुम ल्याइयो, हेटौडादेखि लिएर पाँचखालदेखि लिएर आर्मीहरू गट्ठा भए, यो देश अब चाहिँ राजाले सम्हाल्नुपर्छ भन्ने कुरा त आएको हो नि। तर राजाले के मर्जी भयो भने यो देश मैले जसरी 62-63को जनआन्दोलनपछि जसरी पत्रकार सम्मेलन गरेँ मैले, हामी यो देश हामी तिमीहरूलाई नै दिएका छौँ, राम्रो हुन्छ, हामीले राम्रो गर्न सकेनौँ भन्ने तिमीहरूको आक्षेप छ, हामी यदि राम्रो हुन्छ भने हामीले तिमीहरूलाई दिएका छौँ, तिम्रो नासो भनेर फेरि हामीलाई आवश्यक पऱ्यो भने हामी फर्किनेछौँ भने त्यतिखेर पनि भनेका छन् कि राजाले, त्यतिखेर पनि आएको छ यो कुरा। तर त्यो कुरा चाहिँ हाँसी हाँसी गएको राजाले यो 19 वर्ष भन्, 19 वर्षसम्म कतिजना मान्छे मरे के, कतिजनाको मान्छेको त घरमा कलह भएर डिभोर्स भएको छ, पासो लगाएर मरेका छन्, पेट्रोल खन्याएर मरेका छन्, बस्न सक्ने स्थिति नभएर देशमा चाहिँ युवाहरू सबै बाहिर गइरहेछन्। अहिले 12 पास गरेको बच्चालाई सोध्नु त त्यसको सोचै बाहिर जाने छ, देशको बारेमा कसले सोच्दिने? तपाईँको रगत त यस मैले भने त तपाईँको घर तपाईँले यहाँ घरमा जस्तो 5 नम्बरमा तपाईँको घर छ, तपाईँले 5 नम्बरको घरलाई चाहिँ कसैलाई भाडामा दिएर तपाईँ चाहिँ 4 वर्षको लागि जुम्ला गर्नुहोस् त, कालीकोट जानुहोस् त, अथवा अस्ट्रेलिया क्यानाडा जानुहोस् त, त्यस फर्केर आउनुहोस् त, त्यो घर कस्तो होला?
भनेपछि यो अभिभावक नभएको एक किसिमको परिणाम हो।
किनभने अभिभावक त तपाईँ हो नि त।
माया त जति हो,
त्यहाँको झ्यालढोका, त्यहाँको इट्टाको माया त तपाईँलाई होला नि त।
जति मलाई हुन्छ त्यति भाडामा बस्ने मान्छेलाई हुँदैन।
कसरी बनाएको त्यो घर, कसरी बनाएको भन्नेको त माया त तपाईँलाई होला नि त, अरूलाई त होइन।
यहाँले भन्न खोजेको कुरा सर, कुरा एकदमै छोट्यौँ हामी। तपाईँले भन्न खोजेको यो व्यवस्था अभिभावक विहीन भयो होइन, अभिभावक विहीन भइसकेपछिको परिणाम यो निस्क्यो, यहाँको धारणा त्यही हो।
यस,
अब समाधानका लागि गर्ने के भने क्या सर, वकालत हामी गर्छौँ होइन, तपाईँ राजनीतिक लिडर पनि हुनुहुन्छ, एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ, यसको समाधान के?
यसको समाधानमा छोटो कुरामा भनिदिन्छु यसको समाधान भनेको, जसरी विश्वभरि चाहिँ प्रजातन्त्र चाहिन्छ भन्छ, हाँस्नलाई, बोल्नलाई, लेख्नलाई, खानलाई, त्यो प्रजातन्त्रको शब्दले हामीलाई पनि छोएको छ। यो यसलाई छोएको छैन। हेर्नुहोस्, त्यहाँ चाहिँ मुस्लिम राजा छन्, उनीहरूको आफ्नो चाहिँ एक एकवटा स्टेट छ, एक एकवटा स्टेटमा चाहिँ आफू आफू राजा छन्, आफ्नो नियम कानुन चल्छ। त्यसपछि देशको कुरामा आउँदा युनाइटेड स्टेटमा 7वटा देशलाई मिलाउँदाखेरि फेरि तिनी 7वटा देशका राजाहरू बसेर देशको बारेमा कुरा गरिरहेको हुन्छ, छलफल गरिरहेको हुन्छन्। हाम्रो देशमा के बताएको छ? त्यहाँ युएमा म चाहिँ कसो तपाईँको 8 वर्ष बसेँ म युएमा 8 वर्ष बसेँ। हाम्रो जस्तो देशमा 7 वर्ष कोही बस्यो भने चाहिँ त्यसलाई चाहिँ नागरिकता दिने भन्ने हुन्छ। युएमा तपाईँ 40 वर्ष अफगानीहरू, पाकिस्तानीहरू, इन्डियनहरू 40 वर्ष बसिसकेका छन्, तर तिनीहरूलाई चाहिँ त्यहाँको सिटिजनसिप दिँदैन। किन दिँदैन थाहा छ? किन दिँदैन थाहा छ? त्यहाँ यदि सिटिजनसिप दिएको भए अथवा इन्डियाको अथवा अफगानिस्तानको अवस्था, पाकिस्तानको, त्यो अहिले चाहिँ कोलोनी भइसक्थ्यो। किनभने त्यहाँ त नेताहरू त हुन्थे, चुनाव त हुन्थ्यो, चुनाव हुँदाखेरि
भनेपछि त्यहाँ चाहिँ हुन्थ्यो, किनभने जनसङ्ख्या बढ्थ्यो होला होइन, उनीहरूले आफू अनुकूलको तपाईँको चाहिँ त्यहाँ चलखेल गर्थ्यो होला, त्यसपछि देशको भयावह अवस्था सिर्जना हुने न हो।
प्रधानमन्त्री बन्थे, चलखेल गर्थे, नियम कानुन। अहिले पनि नेपालमा भएको चाहिँ के हो भने नेपालमा पनि यो राजा वीरेन्द्र त्यसै कारण मारे। यो देश हाम्रो यो स्वर्ग जस्तो देशमा चाहिँ नि हामीले आफ्नो हिसाबले चलाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ आफ्नो नागरिकहरूलाई चाहिँ हाम्रो नागरिकहरू भनेको हाम्रा सम्पत्ति हुन् भनेर जुन हिसाबले चलाइरहेको थिए, त्यसको हिसाबमा अरूको भनेको नमान्दा चाहिँ उनीहरू मारे। नागरिकताको केसमा अहिलेको सरकारहरूले तपाईँको सुरुमा चाहिँ यो शपथ लिनुभन्दा अगाडि चाहिँ अर्को ठाउँमा गएर चाहिँ म यो हुन्छु त्यो हुन्छु त्यसरी आउँछु, तैँले जे भन्छस् म त्यो मान्छु, म तयार छु भनेर लिखित गरेर आएर चाहिँ पोस्टमा बस्छन्। तर राजा त त्यो होइन नि त। जुन देशमा राजा छैन नि, जुन देशमा राजा छैन नि त्यो देश त देखिया छ नि त। हाम्रो देश स्वतन्त्र कसरी भन्ने कि? स्वतन्त्र हुनलाई त हाम्रो देश हुनुमा राजा हुनु पऱ्यो नि त। राजा
भनेपछि अहिलेको यो व्यवस्था कसैको क्याप्चरमा छ, त्यो अनुसार मुभमेन्ट भइरहेको छ। यहाँको धारणा त्यही हो।
मैले यो कुरा भन्नै पर्दैन।
सर सुन्नुहोस् न, तपाईँले हो नै
यो कुरा मैले तपाईँलाई भन्यो भने यो धेरै जान्ने, धेरै बुझ्ने, धेरै बोलेको मान्छे देखिन्छ।
होइन होइन यस्तो छ, हेर्नुहोस्, जानेको चेतनशील नागरिकले बुझेको जानेको कुराहरू अभिव्यक्ति गर्न पाउनुपर्छ, पाउनुपर्छ।
सुन्नुहोस् सुन्नुहोस्, अरे सबैलाई थाहा छ के, सबैलाई थाहा। म एउटा कुरामा अट्केँ, म राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ, किनभने यो चाहिँ हामीले फेरि छुट्टै ल्याउँ भनेको होइन। जस्तो नेपालमा चाहिँ नि वीरेन्द्रको साली राख्दाखेरि मेरो गाडी भित्र हालेको थियो, मलाई चाहिँ 20-25 जनाले घेरेर पिट्या, तपाईँलाई थाहा छ, भिडियोहरू हेर्नु भएको छ, तपाईँले पनि हालिदिनु भयो।
हो हामीले देखायो,
त्यो कुरा परिवर्तनको लागि चाहिँ मान्छे जाने हो, तर हामीले छुट्टै चिज ल्या भनेर गएको होइन नि त। तर जुन चिज भइरहेछ त्यो चिजलाई चाहिँ सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर गएको हो नि त, गएको हो।
पारदर्शी हुनुपर्छ।
अब अहिले आएर चाहिँ राष्ट्र हिन्दू राष्ट्र पुनर्स्थापना गर्यो भने यो मुलुकमा चाहिँ 2047 सालको संविधान लागू हुनुपर्छ भन्ने मैले मेरो प्रत्येक पोस्टमा हेर्नु होला, किनभने त्यसमा चाहिँ राजनीतिक दलहरू पनि हुन्छन्, राजनीतिक दल प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्, होइन, क्याडरहरू हुन्छन्। हाम्रै कोहलपुरमा पनि एउटा वडा कमिटीको कुनै एउटा पार्टीको अध्यक्ष होला, मेरै भाइ होला, मेरै दाइ होला, जिल्ला अध्यक्ष होला, हुन्छन्। तर के हुन्छ भने तिनीहरूको पनि नर्म्स हुन्छ क्या, नर्म्समा त बस्नु पऱ्यो नि त। मेरो घरमा मेरो बाउले र मेरो आमाले जन्माएको सबैभन्दा प्यारो मान्छे मै हो भनेर मैले जे पायो त्यो गरेँ भने मेरो बाबुआमाले मलाई स्वीकार्छन्?
स्वीकार्दैन, स्वीकार्दैन।
स्वीकार्दैन नि। त्यहाँभित्र पनि त नर्म्स हुन्छ नि त, हरेक चिजमा त नर्म्स, नियम कानुन भनेको छ। नियम कानुनभित्र बसेर भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्न पाइन्न भन्ने नर्म्स छैन। तर यो भ्रष्टाचारीहरूले के तपाईँलाई थाहै, अब यो कुरामा धेरै बोल्नुभन्दा मैले एउटै छोटो शब्दमा के भन्छु भने नेपालमा राज संस्था आजको अपरिहार्यता हो, आवश्यकता हो। किनभने जुन दलहरूले चाहिँ सिनो भनेर फालेका थिए, जुन दलहरूले श्रीपाँच लेखेको भागमा चाहिँ नै कारबाही गरेका थिए, उनीहरूलाई नै अब राजा भएन भने हामी पनि बाँच्दैनौँ। मान्छेलाई सबैभन्दा ठुलो आश भनेको सासको रहेछ क्या। तपाईँसँग जुन सास छैन नि पृथ्वीमा त हुनुहुन्न, तर त्यो सासको लागि चाहिँ फेरि तपाईँले हरेक कुराहरू गर्नुहुन्छ क्या, हरेक कुराहरू गर्नुहुन्छ। तपाईँ त्यही सासको लागि किन नेचरसँग जानुहुन्छ, किन एसी रुममा भन्दा नेचरमा बस्नुहुन्छ, प्रकृतिसँग किन बस्नुहुन्छ?
अर्जुन सर, हामी अलिक कुराकानीको अन्त्यतिर छौँ। म एउटा तपाईँलाई प्रश्न गर्छु। तपाईँले यो भन्दै गर्दा अहिलेको संविधान भनेपछि नेपालको संविधान 2072 के भन्दैन भने नेताहरू अहिले हारगुहारमा गए गएनन्, त्यो पुष्टि भएको कुरा भयो, यहाँले पनि भन्नुभयो, हामीले पनि यदाकदा सुन्छौँ, किनभने सञ्चारकर्मी भइसकेपछि त झन् खोज्नुपर्ने कुराहरू छँदैछ। कुरा के हो भने नेपालको संविधान 2072 राजा भन्ने शब्द नै छैन, होइन हजुर? शब्द नै छैन नि त, यहाँले पनि पढ्नु भएको छ होइन, नेपाल सरकार भनेको छ होइन, राजा शब्द नै नस्वीकार्ने एउटा सामान्य नागरिकको रूपमा चाहिँ बस्नुपर्ने भन्ने खालको त्यो भनौँ भाष्य निर्माण गरिएको छ अथवा त्यो लेखिएको छ संविधानमा भनौँ प्रश्न भन्नुपर्दा। अनि तपाईँहरू राजा र 2047 सालको संविधान नै पुनर्बहाली हुनुपर्छ, त्यसमै पनि केही भयो बरु करेक्सन गर्नुपर्छ, तर चाहिँ राजा चाहिँ हुनुपर्छ यो देशको एउटा अभिभावकीय रूपमा भनेर तपाईँहरू अभिव्यक्त गर्नुहुन्छ होइन?
हजुर,
तपाईँलाई एउटा कुरा के लाग्छ, आगो र पानी सँगै भयो भने के हुन्छ?
यस्तो हुन्छ, यस्तो हुन्छ,
आगो मर्छ होला नि होइन र? एकैछिन म पढ्न गर्छु, त्यसपछि हजुर बोल्नु। त्यसो भएको कारणले के भन्नुहुन्छ, नेपालको संविधान 2072 तपाईँहरूको विचारधाराका लागि, राप्रपाको विचारधाराका लागि त आगो भएन र होइन, अथवा तपाईँ पानी भएन र, किनभने कुरै मिल्दैन क्या एकले अर्कालाई चाहिँ। भनेपछि तपाईँहरू यो लोकतान्त्रिक अथवा गणतान्त्रिक व्यवस्था ठिक होइन, पटक्कै होइन पनि भन्नुहुन्छ। अनि यहीँभित्रै तपाईँका सांसदहरू छन् होइन, यही व्यवस्थाका तपाईँको चाहिँ मन्त्रीहरू पनि बने, तपाईँलाई थाहै छ, उप प्रधानमन्त्रीसम्म पनि बनेको इतिहास तपाईँकै आँखाले देखाएको छ होइन होइन। अनि प्रदेशमा पनि तपाईँको चाहिँ अहिलेको सङ्घीय संरचना अनुसार तपाईँको चाहिँ प्रदेश मान्यज्यूहरू पनि हुनुहुन्छ। भनेपछि त यो कसरी चाहिँ नागरिकले राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी साँच्चै राजा ल्याउन चाहेको भन्ने कुरा त जनताले कसरी विश्वास गरिदिने क्या?
यस्तो हुन्छ। त्यसमा तपाईँले धन्यवाद, यो मैले पुष्टि गर्नुपर्छ, पुष्ट्याउनु पनि पर्छ होइन। जुन आगो र पानीको कुरा गर्नुभयो भने यो आगो र पानी भनेको विपरीत हो। विपरीतमा चाहिँ के हुन्छ भने कुन हाबी हो भन्ने कुरा, कुनै ठाउँमा तपाईँ त्यही आगोले पानी सुकाएको थाहा पाउनु भएको छ होला नि,
एकदमै
कुनै ठाउँमा चाहिँ त्यो आगोलाई पानीले निभाएको पनि थाहा पाउनु भएको छ होला नि। त्यो भएको कारणले यो 72 सालको जुन संविधान छ नि, यो चाहिँ नि हाम्रो मुद्दाहरू समेटेर बनाएको होइन कि, हाम्रो सरकारले बनाएको होइन, नागरिकको लागि काम गर्ने सरकारले बनाएको होइन त। यो त विदेशीको इसारामा ल्यायतित गरेको हो। यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ भनेर उनीहरूले बुदागत रूपमा चाहिँ उनीहरूले बुदा टिपोट गरिसकेपछि यसलाई चाहिँ किडन्याप हाइज्याक गरेर नेपाललाई चाहिँ हाइज्याक गरेर यहाँको संस्था राज संस्थालाई पाखा राखेर, हिन्दू राष्ट्रलाई पाखा राखेर चाहिँ यहाँको यो कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई हाइज्याक गरेर बनाएको हो नि त। त्यसकारण त मैले भन्छु, म प्रत्येक वर्ष असोज 3 गते 2072 सालको संविधान जलाउने मान्छे म पनि हो। म अहिले पनि मान्दैन, म कालो संविधान भन्छु। किनभने जुन संविधान 2072 सालको संविधान देशहितमा छैन, जनता हितमा छैन, त्यो संविधान चाहिँ विदेशीको लागि मात्रै छ त। त्यो संविधान हामीले किन मान्ने? तर हाम्रो लागि मान्ने संविधान भनेको चाहिँ जहाँ राजा अड्छन्, जहाँ जनता अड्छन्, जहाँ धर्म अड्छ, सनातन धर्म अड्छ, त्यो त 2047 साल संविधान हो नि त। जस्तो तपाईँले हिन्दू धर्मको कुरा गर्दै गर्दा भन्नु होला, फेरि जातीय दङ्गाको कुरा गर्यो, जातीय दङ्गा आउँछ त तपाईँको हिन्दू धर्म जस्तै मुस्लिम होइन र हुन्। धर्ममा त फ्रिडम त हुन्छ, स्वतन्त्र त हुन्छ नि। म पनि दुबईमा बसेकोमा के हुन्छ भने दुबई के हो भने मुस्लिम कन्ट्री हो नि त। तर त्यो मुस्लिम कन्ट्री हुँदै गर्दा धार्मिक स्वतन्त्रताको कारणले त्यहाँ हामीलाई चाहिँ मन्दिर बनाउन चाहिँ त्यहाँको सरकारले चाहिँ फोकटमा चाहिँ ऊ दिएछ, जग्गा दिएछ। तपाईँको ऊ के अरे चर्च बनाउनलाई चाहिँ क्रिस्चियनहरूलाई चाहिँ चर्च बनाउनलाई चाहिँ त्यहाँको सरकारले चाहिँ जग्गा दिएको छ, फोकटमा दिएको जग्गा हो नि त, त्यो किनेको जग्गा होइन नि त। त्यसकारण धार्मिक स्वतन्त्रता नभइदिएको भए राजाको दरबार त्यहाँनिर नारायणहिटी राजदरबार त्यहाँनिर छ, नारायणहिटी राजदरबारभन्दा 50-150 मिटर त तल होला त जामे मस्जिद। काठमाडौँको मुटुमा जामे मस्जिद हुन्थ्यो होला, हुन्थ्यो होला।
सर, त्यो त एउटा कुरा राजनीतिक सहिष्णुताका कुराहरू भए होइन।
एउटा कुरा सुन्नु न, सुन्नु न, हो मैले भन्नु खोजेको क्या, मैले भन्नु खोजेको।
तपाईँलाई मैले गरेको प्रश्नको जवाफ दिनुहोस् क्या।
अनि अर्को कुरा चाहिँ राज संस्था र हिन्दू राष्ट्रको कुरामा मैले भनिसकेको छु, मैले यसमा बोल्ने मैले डराउनु पर्ने कारण छैन। राज संस्था र राजावादी सङ्गठनहरूले मात्रै के अरे राप्रपा र राजावादी सङ्गठनले मात्रै राज संस्थालाई चाहिँ स्थापना गर्न सक्दैनन्। किनभने चाहिँ राज संस्थालाई स्थापना गर्न राजा सबका साझा भएको कारणले यो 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 देशमा बस्ने 3 करोड नेपाली नै राजाको जनता भएको कारणले सबैले राजालाई मान्नुपर्छ होइन। न काङ्ग्रेस, न कम्युनिस्ट, न माओवादी, न एमाले, न राप्रपा, न मधेसवादी सबले मान्नुपर्छ। त्यसकारण सबैको साझा अभिभावक भएको कारणले चाहिँ नि राज संस्था पुनर्स्थापना हुनुपर्छ। राप्रपाले त एउटा जस्तो एउटा मुद्दा उठायो, एउटा भर्याङको हिसाबमा चाहिँ गयो। जस्तो पहिला म कमल थापाको विरोधी पनि हो, कमल थापालाई हामीले हराएर राजेन्द्र लिङ्गदेनलाई जिताएको पनि हो। किन जितायो भन्दाखेरि राज संस्था र हिन्दू राष्ट्रको एउटा भर्याङ बोक्यो, आफू माथि गइसकेपछि मन्त्री भयो, अनि जेनेवा गइसकेपछि उत्कृष्ट संविधान बन्यो। यसले त माथि चढ्नलाई मात्र यो भर्याङ बोकेको रहेछ, तर यो भर्याङ चाहिँ खोज्नुपर्छ भनेर हामीले चाहिँ नि 2078 सालको चाहिँ नि अधिवेशनमा चाहिँ हामीले कमल थापालाई हराएको होइन। तपाईँले
तर राजेन्द्र लिङ्गदेनको पनि त त्यही देख्यो नि अभिगत।
तर यस्तो हुन्छ, राजेन्द्र लिङ्गदेन यस्तो हुन्छ, मान्छेमा चाहिँ के हुन्छ भने तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले मनन गर्नु होला।
तपाईँलाई मैले तबसम्म विश्वास गर्छु जबसम्म तपाईँले अविश्वास गर्नुहुन्न।
Good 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 good, यो युनिभर्सल ट्रुथ हो।
यस है, म तपाईँलाई विश्वास गर्छु क्या, तपाईँले अविश्वास गर्नु भएको छैन भने त तबसम्म त म विश्वास नै गर्छु नि। तर मलाई के थाहा तपाईँले चाहिँ मलाई दाङ जाउँ भनेर सर्ट बाइकमा बसालिदिएर जब सुर्खेत लगिदिनु भयो, सुर्खेत लगिसकेपछि नै थाहा पाउने भयो, ए मान्छे यो विदेशी त गलत रहेछ र म दाङ जाने भनेको मान्छेलाई। अहिले कुरा त्यो कुरा त आइरहेको छ नि। मैले अहिले पनि जेनजीको आन्दोलनपछि अहिले पनि भ्रष्टाचार विरोधी आन्दोलनमा हिँड्न पर्ने हो राष्ट्रिय प्रजातन्त्र पार्टी। भोलि मात्रै पनि त्यो पशुपति खड्काको चाहिँ साई युवा शक्ति नेपालले चाहिँ एउटा र्याली गर्दैछ काठमाडौँमा। किनभने जनताहरू त आजित छन् नि त, जनताहरूलाई त अब पार्टी चाहिएको होइन के?
तर त्यसमा राप्रपाको त समर्थन छैन नि, त्यो पशुपति खड्काको कुरा गर्नुभयो नि, छ होइन?
कसमा छ छ छ ए यस्तो हुन्छ, राप्रपाको समर्थन हुनपर्छ, किनभने यो अकाट्य हो। राज संस्था र हिन्दू राष्ट्रको मुद्दा राप्रपाले बोकेको कारणले यो मुद्दा जो कोहीले बोक्छन् त्यो चाहिँ त्यसलाई चाहिँ समर्थन हुनुपर्छ। त्यो अकाट्य, सुन्नु, अकाट्य हो।
सर हामी अब कुराकानीको अन्त्यमा छौँ।
दुर्गा प्रसाईले त्यही मुद्दा बोकेको कारणले म चाहिँ धनगढी गएर दुर्गा प्रसाईलाई भेटाएँ। म फागुन 7 को चाहिँ बल्खुमा आन्दोलन म यहाँबाट 13,000 रुपियाँ चाहिँ प्लेन टिकट काटेर गएको होइन म।
अबको मुलुक, हामी कुराकानीको अन्त्यमा, अबको मुलुक होइन निर्माणमा संवैधानिक राजतन्त्र या राजतन्त्र नै तपाईँको धारणा?
संवैधानिक राजतन्त्र। तर मैले फेरि मेरो मनले के भन्छ थाहा छ, मेरो ब्रह्माले के भन्छ थाहा छ, यो देखेपछि अहिले यो ट्र्याक रेलभन्दा बाहिर गइसकेका कुराले चाहिँ नि यो ट्र्याक छ नि जुन यो राज संस्था चाहिँ रेल हो, यो चाहिँ नेपाल चाहिँ हाम्रो ट्र्याक भइरहेछ, राजनीतिक दलहरू चाहिँ ट्र्याक हुन्। यो ट्र्याकभन्दा बाहिर गइसकेका कारणले फेरि त्यो ट्र्याकमा ल्याउनलाई त्यो ट्र्याक त फाल्नै पर्छ भन्ने लाग्छ मलाई।
नागरिकले स्वीकार्छन् त?
राजतन्त्र किन देशको लागि चाहिँ, नागरिकको लागि चाहिँ, यो देशको हितको लागि चाहिँ नि यो
नागरिकले स्वीकार्नुपर्छ, यहाँको भनाइ त्यही हो।
डिक्टेटरसिप चाहिएन। केपी ओलीले चाहिँ आफूलाई डिक्टेटर गराउने, विद्या भण्डारीलाई चाहिँ पार्टीमा नल्याउन मिल्ने गराउने, अनि राजा चाहिँ संवैधानिक हुनुपर्छ भन्ने उसले त बुझ्नु परेन। आफू चाहिँ डिक्टेटर हुने अनि अरूलाई चाहिँ डिक्टेटर भएको नस्वीकार्ने। यो मुलुकमा चाहिँ राजतन्त्र राज संस्था अपरिहार्य हो, तर अझै पनि यसलाई चाहिँ बनाउने हो, राम्रो बनाउने हो भने राजतन्त्र हुनुपर्छ, एकात्मक प्रणाली हुनुपर्छ। अर्को कुरा म तपाईँलाई भनौँ, मैले भन्न मिल्ला कि नमिल्ला, म चाहिँ यो प्रत्यक्ष कार्यकारी छ नि, प्रत्यक्ष कार्यकारी मन्त्री प्रधानमन्त्री छ नि, म त्यसको पक्षमा छैन। किन भनौँ थाहा छ? किन भनौँ थाहा छ? यदि त्यो प्रत्यक्ष प्रधानमन्त्रीले, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री देशहित विपरीतमा छैन भने, देशहित विपरीतमा छ भने त उसले त सकायो त देश,
भनेपछि
त्यो त डिक्टेटर।
अब संवैधानिक राजतन्त्रको राजतन्त्र व्यवस्था यो मुलुकमा हुनुपर्छ यहाँको धारणा।
यस यस, धन्यवाद दिनेश।
हस्, समय दिनुभयो, धन्यवाद।